गाइज गुड मर्निङ बन्दिया, के छ खबर? सन्चै आएर हुनुहुन्छ? आजको मेरो ब्लग चाहिँ छोरीले सुरु गरेकी छन् हैन? अनि हेलो गाइज भन्देऊ। अनि क्यामेरामा उनले औँला लगाएकी थिइन्, म हल्का क्यामेरा पुज्छु ल। सो आज चाहिँ म उठेँ, रेडी भएँ। आज धनतेरस, सो उठेँ, नुहाइधुवाइ गरेँ, रेडी भएँ, पूजा गरेँ अनि छोरीहरूलाई खाना खुवाएँ। अनि अहिले चाहिँ मैले छोरीहरूलाई खाना खुवाइसकेपछि छोरीलाई रेडी गर्न लागेको छु। यता चाहिँ हुनुहुन्छ हाम्रो सानो प्रिन्सेसा, उहाँलाई पनि रेडी गर्न छ, लाम्ली बनाउन छ। यसै त मेरो छोरीहरू एकदमै राम्रा छन्। आफ्नो सन्तान सबैलाई जस्तो भए पनि राम्रो लाग्छ, तर मलाई चाहिँ एक्स्ट्रै राम्रो लाग्छ जस्तो लाग्छ है। अब चाहिँ छोरीको कपाल बाँडिदिन्छु अनि त्यसपछि छोरीहरू राम्री बनाइसकेपछि बल्ल म घरको काम सुरु गर्छु भनेको छु। यो त मेरो छोरी रुन थाल्नु भयो के, यहाँ रुन थाल्नु भयो होइन? सो अब चाहिँ लागौँ छोरीहरूलाई राम्री बनाउन। हेलो गाइज, welcome back. मैले चाहिँ बेडसिट चेन्ज गरेँ अनि बेडहरू मिलाउँदैछु, अझै राम्ररी कम्प्लिटली मिलाएको छैन, छोरीको बेड मिलाइदिँदैछु। अनि यहाँ धुने कपडाहरू धुन हालिदिइसकेँ, खाली गरेँ। अब सर्लक्क बढालेर पोचा लाउन मात्रै बाँकी छ। अनि मैले मेरी छोरीलाई चाहिँ यस्ती बनाएँ। अनि त्यसपछि सानी छोरी चाहिँ उहाँ बसेर खेल्दैछिन्। किचन यो लथालिङ्ग छ, किचन अब यताको यसो देख्न लायक भयो, अब यताको देख्न लायक बनाउँछु अनि त्यसपछि फेरि आउँछु। ल अब चाहिँ लागौँ किचन सफा गरेर। फाइनल्ली मेरो किचन चाहिँ मैले क्लियर गरेँ यहाँ। अनि यता छोरीहरूको बेड, आफ्नो बेड पनि क्लियर गरिसकेछु। मेरो सानी छोरी चाहिँ सुति नै राखेकी छन्। अनि मेरो ठुली छोरी चाहिँ टिभी हेर्दैछिन्, उहाँ देखिरहनु भएको टिभी। यो टिभीको उहरू लगाउँदाखेरि पनि टिभी हेर्दैछिन् भनेर टिभी देखाउँदा पनि आजभोलि खै कुनै किन कपिराइट लगाएको देखाउँछ। मेरो कतिवटा भिडियो कपिराइट लागेको छ कि, सो त्यही भएर मैले आजभोलि टिभी अलि अभोइड गर्न थालेको छु। अनि अब ड्याडी आउनुभयो भने चाहिँ धनतेरसको सामानहरू किन्न जाउँला यसो भन्ने सोचिराखेको छु। ड्याडी कति बेला आउनुहुन्छ, एकचोटि ढोका खोलेर हेरौँ है त। दूर दूर तक केही निशानै छैन। कहिले कसो यताको बाटो आउनुहुन्छ, तैपनि प्रायः जसो यताको बाटो हो। दूर दूर तक नाम निशान छैन ड्याडी आउने, छाटकाटै देखि छैन। घर चाहिँ फाइनल्ली सफा भइसक्यो, सफा गरिसकेँ। अब आज धनतेरस, भोलि आइतबार के छ कुन्नी, अनि पर्सि चाहिँ लक्ष्मी पूजा हो। सो लक्ष्मी पूजाको लागि पनि केही सामानहरू ल्याउन छ। छोरी मजाले बसेर टिभी हेर्दैछिन्। ल अब चाहिँ म चाहिँ ड्याडीको वेटिङमा, ड्याडी कति बेला आउनुहुन्छ वेट गरिराखौँ है त। फाइनल्ली ड्याडी आउनुभयो। यहाँ हेर न छोरी बिरालो देखेर कति खुसी हुन्छ।
म्याउ म्याउ बिरालो
welcome daddy. कति ढिला गरे त बा,
कहिले चाँडो हुन्छ कहिले छिटो हुन्छ के भन्ने,
कहिले चाँडो हुन्छ कहिले छिटो हुन्छ, दुइटै हो। यो झुट बोलेपछि यस्तै हुन्छ ड्याडी।
कहिले चाँडो हुन्छ कहिले ढिलो हुन्छ।
झुट बोलेपछि झुट 2 सेकेन्ड लाग्दैन कि मलाई तपाईँको झुट पक्रिन यार। यस्तो नि गर्ने हो, यस्तो फटाइ काम हो कि होइन गाइज भनिदिनुहोस् त, यस्तो फटाइ काम त गर्नु भएन नि।
Pincho, give me hug, give me hug, give me hug, give me hug, give me hug.
वाह,
No.
छोरीको आँखा टिभीमा छ।
कति मिस गर्छु
केही मिस गर्नु भएको थिएन भए छोरी मिस गरे भए छिटो आउनुहुन्थ्यो नि, 20 मिनट लाग्थ्यो 1 मिनटको बाटोमा।
तिमीले आज ब्रस गरेन आज हो? हो? ऊ ऊ ऊ ऊ
ड्याडी ड्याडी प्लिज हल्ला नगर्नु, सानी सुतेकी छिन्। हाम्रो ड्याडी चाहिँ घर आइसक्नुभयो। हाम्रो ड्याडी होइन, छोरीहरूको ड्याडी। मेरो चाहिँ राजा पति परमेश्वर होइन ड्याडी, मुटुको टुकुरा।
हिँड्छ समातेर।
Hello hello guys, welcome back. म चाहिँ ड्याडी घर आइसक्नु भएको, हजुरहरूले देखिसक्नुभयो। अनि म चाहिँ लागेँ पसलतिर सामानहरू किन्न।
के के किन्छु भन्ने त खासै यही किन्छु भन्ने छैन, धनियाँ चाहिँ मेन किनेर आउँछु। अब अरू के के किन्छु भन्ने त्यस्तो उता छैन। अब उहाँ पसल गएपछि थाहा हुन्छ के के किनिन्छ भन्ने। होइन के साह्रो कम भएको हो त नि यार, मान्छे लास्टै कम भयो नि त। यो चाहिँ विदेशी दाइले गाना गाउँदै हुनुहुन्छ, यहाँ अगाडि पैसा राखिदिने भनेर। यो धनतेरसको दिन अन्त यो विदेशीहरूलाई के धनतेरस के ऊ हो। वाह, muito obrigada। ल आज गेम रहेछ, त्यही भएर यहाँ मान्छे खाने विदेशीहरू प्रायः टक्लागिने हुन्छ नि यार। विदेशीहरू अलि उमेर भयो कि खत्ल्याकै खुइलिन्छ के अरे तालु। गेम रहेछ आज गाइज, गेम। ल म चाहिँ लागेँ पसलतिर। फाइनल्ली म सामान किनेर आइसकेँ। यति गरुङ्गो भए त्यो मलाई मात्रै थाहा। म चाहिँ घर आइपुग्नलाई यताबाट भिनाजुको रेस्टुरेन्ट हुँदै जान्छु। वाह, उकालो चढेको कस्तो सास बढ्यो भने। ल यो चाहिँ हाम्रो घर जाने बाटो। सामान के के ल्याएँ घर गएर देखाउँछु है त। Hello hello guys, welcome back. मैले चाहिँ सामान लिएर आइसकेँ। ड्याडीलाई बोलाउँछ न। अनि यो चाहिँ कुचो हो, धनतेरसको दिन यो नेपाली कुचो पाइयो, सो मैले कुचो लिएर आएँ। अनि यो चाहिँ पहेँलो कपडा, अनि यो रातो कपडा, यो चाहिँ येल्लो कलरको पूजा कोठामा मात्रै बाल्नको लागि भनेर मैले चारवटा दियो पनि लिएर आएँ। अनि यसमा चाहिँ पूजाको अल टोटल सामग्री छ यो बक्समा, अनि यो लिएँ। अनि आज धनतेरसको दिन धनियाँ किन्नुपर्छ भनेर यो धनियाँ ल्याएँ। अनि यो चाहिँ पिताम्बरी हो, पूजाको भाँडा माझ्नको लागि बिल। अनि एउटा युबी दिदीले पनि मलाई पनि ल्याइदियो भन्नुभएको थियो, सो यो युबी दिदीले को। अनि यो चाहिँ कोको पाउडर, मतलब नरिवलको धुलो, नाम हेरेर पनि भन्न कति गाह्रो भएको। यो चामलको पिठो, यो पनि चामलको पिठो, 2 केजी चामलको पिठो ल्याएँ। अनि त्यसपछि गङ्गाजल, अनि त्यसपछि यो चाहिँ सुगर, ब्राउन सुगर। मैले ल्याएको सामान चाहिँ यति नै हो। अनि यो बक्सभित्र पूजाको सामान के के रहेछ भनेर त्यो पनि देखाउँछु है हजुरहरूलाई। यो चाहिँ बाती, अनि यसमा ओखर छ, सुपारी छ, अनि यो पहेँलो
ओए ओए हेल त हेल हेल त हेल, आजमा के खायो ओए पाए।
के भन्छ यसलाई, पूजामा घोटेर चढाउँछ नि, यो पनि छ। अनि यसमा अख्तर छ, देव पूजा शुभ कार्य 60 भने शुद्ध कापुर भने क्या अरे यसमा। अनि जनै रहेछ, ध्वजा, मह रहेछ, अख्तर रहेछ। अनि यो सेतो चक जस्तो छ, यो चाहिँ के हो थाहा भएन। यो चाहिँ हवन गर्दाखेरि हाल्ने।
ओए कहाँ आएको गेन्डा?
अनि यसमा चाहिँ सप्तरङ्गी टिकाहरू पनि रहेछ, स्किन कलरको, यो सेतो, यो डार्क ओरेन्ज, यो फिका ओरेन्ज, पिङ्क, रेड, यो रेड कलर चाहिँ राम्रो रहेछ, व्हाइट, अनि यो हल्दी कलर, अनि यो चाहिँ धुप स्टिक रहेछ। अनि रातो कपडा यसमा पनि थियो। मैले अर्को पनि ल्याउनुको कारण चाहिँ एउटा चाहिँ पूजा गर्ने बेला टाउकोमा राख्नुपर्छ भनेर चाहिँ मैले एक्स्ट्रा ल्याएको हो। ल कति पातलो हो यार, ध्वजा टाइपको। सामान चाहिँ यति नै हो। ल हेलो गाइज, welcome back.
यो चाहिँ निभिसक्यो। हामीले चाहिँ खास यो उसमा बनाएर राखिदिएको थियौँ, आज यमदूतलाई ऊ बनाउँछन् भनेर मैले चाहिँ बाती पिठोको ऊ बनाएको थिएँ दियो चाहिँ। सो अब चाहिँ यो बिलमा हालिदिन्छु, पछितिर राखेको थिएँ चराचरीले खान्छन् भनेर। अनि अब चाहिँ म लाग्छु घरतिर। अनि मैले चामलको पिठो लिएर आएको छु, हजुरहरूले देख्नु नै भयो। अब चाहिँ यसो खुर्माको पिठो मुछेर राखिहाल्छु भन्ने सोचिराखेको छु। आज बेलुका नै धेरै त बनाउँदिनँ, धेरै सक्दा पनि सक्दिनँ नानीहरूसित, ड्याडी र म भएर अलिकति खुर्मा बनाइहालौँ भनेर सोचेका छौँ। अब चाहिँ लागौँ खुर्मा बनाउन। घर गएपछि खुर्मा बनाउन सामानहरू रेडी गर्ने है त। Hello hello guys, welcome back. Table यस्तै छ, इग्नोर गर्नुहोस्। छोरी रोएकी छन्, ड्याडीले दुध खुवाउँदै हुनुहुन्छ, छोरी रोएको पनि इग्नोर गर्नुहोस्। अनि यहाँ चाहिँ मैले खुर्माको पिठो मुछ्दैछु। हजुरहरूले कसरी बनाउनुहुन्छ खुर्मा? मैले चाहिँ घिउ र दुधमा मात्रै बनाउँछु। कस्तो हुन्छ? पोरो बनाउँदाखेरि त एकदम मिठो भएको थियो, अब अहिले यसपालिको कस्तो हुन्छ। यसमा चाहिँ मैले चामलको पिठो अनि घिउ, थोरै सुजी अनि त्यसपछि चिनी, नरिवलको धुलो अनि मरिच राखेर मिचेको छु। राखेर अनि दुधले, कतिजनाले मैदा पनि हाल्नुहुन्छ, तर मैले चाहिँ मेरो मम्मीले पनि मैदा हालेर बनाउनुहुन्न, मैले पनि अहिलेसम्म मैदा हालेर चाहिँ बनाएको छैन। जहिले मैले चामलले अनि पानीले पनि मुछेको छैन मैले अहिलेसम्म, सधैँ दुधले नै मुछेर बनाउँछु। यस्तो भएको छ। ल, अनि यहाँ चाहिँ मैले एकदम फास्ट पिठो सिठो मुछेर ठिक्कको बनाएर एकछिन अब यो पिठोलाई रेस्ट गर्न राखिदिन्छु 15-20 मिनट, आधा घन्टा जति भनेर मैले चाहिँ रेस्ट गराएँ। आधा घन्टा रेस्ट गरिसकेपछि फेरि मैले मुछेर यसरी खुर्माको लागि यो बनाइसकेँ। खुर्माहरू पनि बनाउँदैछु, अलिअलि भिडियोको लागि क्लिपहरू पनि निकाल्दैछु बिचमा। यो चाहिँ यसरी मैले खुर्मा आफैले बनाएर यसरी रेडी गरेँ अनि चट्ट फ्राई गरेँ।
हेलो गाइज, welcome back.
ल खुर्मा फ्राई भयो है त,
हाम्रो घर चाहिँ खुर्मा पनि बने है। अब बन्न त कस्ता भयो, यो चाहिँ फर्स्ट लट हो, भर्खर हालेको हो।
मजाले। एकदमै मेरो हस्बेन्डलाई एकदमै के यति मनपर्छ यो खुर्मा, बरु फिनी सिनी अनि यो सेलरोटी त्यति भन्दा पनि सेलरोटी पनि मन पराउनुहुन्छ, फिने भन्दा पनि अझ एकदमै मन पराउने भनेको खुर्मा हो कि मेरो हस्बेन्डले।
ल यति भएपछि हाम्रो घर खुर्मा पनि पाके गाइज। हजुरहरूको घर के के पाके कमेन्ट गर्नुहोस्। अब यही भिडियो मार्फत आदान प्रदान गरौँ, खाम सबैले, जसको घर जे जे पाके हैन।
अनि उहाँको लागि पनि भो यस्तो लठारो नगर भन्दै हुनुहुन्थ्यो। धेरैको त बनाइनँ, 1-1.5 केजी चामलको पिठाको हो।
ल हाम्रो घर चाहिँ खुर्मा पनि बनाएँ मैले।
र मलाई चाहिँ एकदमै उहाँलाई खान मन लागेको चिज चाहिँ एकदमै बनाउन मन लागेर मैले चाहिँ खुर्मा पनि बनाएँ। यो चाहिँ भिडियोको क्लिपहरू लिनलाई फेरि गराइराखेको है मैले। यो चाहिँ मेरो लास्ट खुर्मा हो। भिडियो अन्तिमसम्म हेर्नुहोला। See you again, bye bye.